प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सप्तरीमा आफ्नो पार्टीका शीर्ष नेताहरूको सामूहिक हत्याको प्रयास भएको दावी गरेको छ। सोमबार राजविराजमा भएको घटनाको विषयमा पत्रकार सम्मेलन मार्फत पार्टीको धारणा सार्वजनिक गर्दै एमाले शीर्ष नेताको सामूहिक हत्याको षड्यन्त्र नै उक्त घटना भएको दावी गरेको छ।
त्यहाँ कार्यक्रम भइरहँदा बम प्रहार गर्ने, प्रहरीको घेरालाई तोडेर मञ्चतर्फ आक्रमण गर्न जाने, तिनतिरबाट घेराउ गर्न खोज्ने र गाउँ गाउँमा गएर सबैलाई भाला लट्ठी लिएर आऊ भनेर हामी त्यहाँबाट आफ्नो कार्यक्रम सम्पन्न गरेर जानु खोज्दाखेरि पनि त्यसलाई आक्रमण गर्ने र बम समेत राख्ने कुराबाट त्यहाँ जति पनि हामी उपस्थित भएका थियौँ र खास गरी नेतृत्व पङ्क्ति थियौँ, त्यो नेतृत्व पङ्क्तिलाई नै समाप्त गर्ने दुराशय थियो।
मधेसी मोर्चा सम्बद्ध मानिसहरूले बाहिरबाट ढुङ्गा हान्ने, गालीगलोज गर्ने, अमर्यादित नाराबाजी गर्ने, सुरक्षाकर्मीमाथि ढुङ्गा, लाठी र पेट्रोल बम प्रहार गर्ने जस्ता आततायी कार्य गरे। सभा सम्पन्न गरेर अभियानमा सहभागी पार्टीका नेता कार्यकर्ताहरू राजमार्गतर्फ प्रस्थान गर्न लाग्दा घेरा हालेर आक्रमण गरेर नेतृत्वको सामूहिक हत्याको सुनियोजित प्रयास समेत गरियो।
सप्तरीको घटना संविधान कार्यान्वयन हुन नदिनु, देशमा सामाजिक सद्भाव, राष्ट्रिय एकता, शान्ति, स्थायित्व र विकास हुन नदिने षड्यन्त्र स्वरूप भएको संसदको दोस्रो ठूलो दल समेत रहेको एमालेको दावी छ। देशलाई अन्यल, अनिश्चय, द्वन्द्व र सङ्कटमा धकेल्ने दुराशयका साथ सुनियोजित घटना घटाइएको पनि एमाले आरोप लगाएको छ। एमाले उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिको अभिव्यक्ति र मधेसी मोर्चाको सुनियोजित षड्यन्त्रको कारण घटना उत्पन्न भएको भन्दै घटनाको सम्पूर्ण जिम्मा उनीहरूले नै लिनुपर्ने बताएको छ।
निश्चित ठाउँमा कार्यक्रम गर्न नदिने, बाधा व्यवधान सिर्जना गर्ने, एमालेलाई हामी यहाँ पस्न दिन्नौँ भन्ने यस खालका उदण्डतापूर्ण यो अराजनीतिक, अलोकतान्त्रिक र फासिस्ट प्रकृतिका यी अभिव्यक्तिहरू, योजनाहरू सार्वजनिक भए।
राजविराज घटना मधेसी मोर्चा सम्बद्ध मानिसहरूको जघन्य आपराधिक प्रवृत्ति र कामको परिणामबाट भएकोले यसबाट उत्पन्न सम्पूर्ण परिणामको जिम्मेदारी मधेसी मोर्चाले लिनुपर्दछ।
हाम्रा केन्द्रका मोर्चाका साथीहरूले त तल साथीहरूले त्यो बाटो छेक्ने कुरा, निषेध गर्ने कुरा जे जे भनेका छन् त्यो हाम्रो कुरा होइन सम्म पनि भन्नुभयो। तर मूल कुरा के हो त भन्दा मोर्चाको आधिकारिक रूपमा उल्लेख गर्दै तल यी सम्पूर्ण क्रियाकलाप काम कारबाहीहरू भएका छन्।
प्रमुख प्रतिपक्षी दल एमाले घटनाको छानबिन गरी दोषीलाई कारबाही र जनताको सुरक्षा गर्न सरकारसँग माग पनि गरेको छ। त्यस्तै घटना घट्नुमा आफूहरूको कुनै भूमिका नरहेको भन्दै एमाले निष्पक्ष छानबिन गर्न मानव अधिकार आयोग समक्ष माग पनि गरेको छ। सप्तरीका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखलाई फिर्ता बोलाउने सरकारको निर्णयप्रति पनि एमाले आपत्ति जनाएको छ। फागुन 21 गतेदेखि सुरु भएको एमाले मेचीकाली अभियानको क्रममा सोमबार सप्तरीमा भएको सभापछि प्रहरीसँगको झडपमा आन्दोलनकारीको ज्यान गएको थियो। घटना लगत्तै एमाले अभियान 3 दिन रोक्दै 27 गतेदेखि पुनः सुचारू गर्ने निर्णय पनि गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।